कनकधारा परिवार युट्युब च्यानलमा यहाँहरूलाई स्वागत। आउनुहोस्, आज एकजना वृन्दावन रङ्गनाथ निवासी वियोगी सरोज भाइले लेखी पठाउनु भएको एउटा रोचक र निकै नै चेतनामूलक लेख रहेछ। सो लेखलाई नै म यहाँ हजुरहरू समक्ष प्रस्तुत गर्दछु। गाउँमा एकजना किसान थिए, निकै गरिब थिए। उनको माली हालत निकै कमजोरी थियो। उनका घरमा दुई माउ गाई, पारिवारिक निकै जनसङ्ख्या, साना साना लालाबाला भएको हुँदा उनलाई दैनिक उपभोग्य वस्तुको निकै नै अभाव थियो। एक दिन उनले बजारमा गएर एकजना साहुजीलाई भन्दछन्, साहुजी, मलाई हजुरको दोकानबाट दैनिक उपभोग्य सामग्रीहरू मलाई प्राप्त गराउनुहोस् र म मेरा घरमा भएका गाईको दुधबाट निस्किएको घिउ, दही, दुध बिक्री गरेर जे जति हुन्छ सो दिँदै जान्छु र पछि फसल निस्किएपछि म फसलबाट एकमुष्ट हजुरको रकम चुक्ता गर्दछु। साहुलाई किसानको अनुहार हेर्दाखेरि विश्वास लाग्यो किसानमाथि र किसानलाई भने, हुन्छ, तपाईँ दैनिक उपभोग्य सामग्री मेरो दोकानबाट लाने गर्नुहोस् र तपाईँकामा भएको अवश्यै पनि घिउ, दुध, दही, मही जे पनि छ त्यो अवश्यै राम्रो हुन्छ, त्यस कारणले गर्दा हजुरकामा भएको घिउ मलाई दिने गर्नुहोस्। किसानले हुन्छ भने। अब किसान र साहुजीका बीचमा एउटा सुमधुर सम्बन्ध स्थापित भयो। किसान दैनिक आफ्ना घरमा निस्किएको गाईको घिउ नौनी डल्लो पारेर लगेर साहुलाई दिन्छन्। साहु आफ्ना दोकानमा भएको दाल, चामल, चिनी, चापत्ती, तेल, नमक दैनिक उपभोग्य वस्तु किसानलाई दिने गर्दछन्। यसरी उनीहरूको दैनिक चर्या चलिराखेको थियो। साहु सधैँ किसानकाबाट आएको घिउ कहिले धेर हुन्थ्यो, कहिले थोर हुन्थ्यो, दुईटा डल्ला, तिनटा डल्ला एक एक किलोका हुन्थे र फ्रिजमा राख्ने गर्दथे। एक दिन फ्रिजमा भएको घिउको डल्लो साहुलाई जोख्न मन लाग्यो। साहुले गएर जब घिउ जोखे, घिउ 800 ग्राम मात्रै निस्कियो। साहु आक्रोशित भए। किसान पर्खेर बसेका थिए। आजको जस्तो युग थिएन जहाँ फोन गरेर तत्काल बोलाइहालौँ। ऊ प्रतीक्षा गरे। केही दिन पछाडि किसान फेरि आफ्नो दैनिक रोजमर्राको सामग्री लिन र घिउ पुर्याउनलाई सेठकामा गए। सेठले किसानलाई देख्ने बित्तिकै आक्रोशित भएर भने, तिमी जस्तो बैमान, तिमी जस्तो कपटी, तिमी जस्तो जालीको अनुहार हेर्नु छैन मलाई। तिमी निस्केर गइहाल, एकैछिन पनि मलाई तिम्रो यो अनुहार नदेखाऊ। किसान अचम्मचकित भए, विनम्र स्वरमा भने, साहुजी, मबाट के गल्ती भयो र म के नै गल्ती गर्न सक्छु र मलाई भन्नुहोस् न, एकचोटि सुधार गर्ने अवसर दिनुहोस्। साहु झ्वाकिँदै फेरि पनि भन्यो, तिमी निकै नै जाली र फटा रहेछौ। तिम्रो अनुहार जति शरीफ देखिन्थ्यो तिमी त्यस्ता रहेनछौ। तिमीले दिएका प्रत्येक दिनका घिउका डल्ला मात्रै 800 ग्राम छन्। किसान चकित भए र फेरि विनम्र स्वरमा भने, साहुजी, म त गरिब मान्छे हुँ, मेरोमा त्यस्तो के नै पो छ र, मेरोमा मात्र एउटा पल्ला छ। म आजको जस्तो महँगो युगमा त्यो ढक किन्न पनि सक्दिनँ। अनि म हजुरकाबाट लगेको दाल, चामल, चिनी जे पनि हुन्छ, 1 किलो सामग्री जहिले म लान्छु त्यसैलाई एकपट्टिको ढक पल्लामा राख्छु र एकापट्टि मैले घिउ राखेर जोख्दछु। अनि सोही नै मेरो श्रीमतीले डल्लो पारेर मलाई दिन्छन् र म हजुरकामा ल्याएर दिन्छु। अब साहु आफ्नै कृत्यबाट ऊ लज्जित भयो। अब ऊ आफै आफ नर्भस भयो। किसानका मुखतिर मात्र हेर्न पनि उसँग साहस भएन। उसले त मात्र 30-40 रुपियाँ, 50 रुपियाँ केजीको दाल चामलमा ठगिराखेको थियो, तर आज ऊ आफै 500 रुपियाँ किलोको घिउमा ठगिन पुग्यो र मनमा नै ऊ आफैमा दुखित पनि भएर लज्जित पनि भयो। हेर्नुहोस्, हामीले जस्तो चिज अरूलाई दिन्छौँ त्यस्तै चिज हामीसँग पनि प्राप्त हुन्छ र हेर्ने नजर पनि त्यस्तै नै हुन्छ भनिएको छ। गङ्गाजीका घाटमा जब एकजना सन्त बिहान नुहाउन जाँदै हुनुहुन्थ्यो, एकजना रिसर्चकर्ता गएर उहाँलाई सोध्नुभयो, प्रभु, तपाईँ यति छिटै नुहाएर स्नान गरेर के गर्नुहुन्छ? सन्तले भन्नुभयो, हेर्नुहोस्, म त सन्त हुँ, अब म यो प्रातःकालीन सत्र अर्थात् ब्रह्म मुहुर्तमा उठेर स्नान गर्छु अनि त्यस पछाडि म आफ्नो पूजा पाठ न्यास ध्यानमा लाग्छु। अनि सोही समयमा एकजना गङ्गाजीको पारिपट्टि पनि स्नान गर्दै गरेका व्यक्तिलाई देखेर रिसर्चकर्ताले सन्तलाई सोध्नुभयो, त्यो पारिपट्टि पनि एकजना हजुरकै समयमा स्नान गर्नुहुन्छ नि? सन्तले भन्नुभयो, उहाँ पनि म जस्तै सन्त हो, बिहान उठ्नुभयो, अब ब्रह्म मुहुर्तमा स्नान गरेर उहाँ पनि पूजापाठ न्यास ध्यानमा लाग्नुहुन्छ। अब रिसर्चकर्ता त्यो पारिपट्टि जानुभयो, गएर पारिपट्टि स्नान गर्दै गरेका व्यक्तिलाई सोध्नुभयो, तपाईँ यति छिटै बिहान उठेर स्नान गर्दै हुनुहुन्छ, अब के गर्नुहुन्छ? तर पारिपट्टिको जो व्यक्ति थिए ऊ चोर थियो। उसले रिसर्चकर्तापट्टि फर्किएर भन्यो, हेर्नुहोस्, म चोर हुँ, रातभरि मैले चोरी गरेँ, अब म यो बिहान स्नान गर्छु र गएर सुत्छु, फेरि राति उठेर मैले चोरी गर्नु नै पर्दछ। अनि रिसर्चकर्ताले फेरि पारिपट्टिका सन्तलाई देखाएर सोधे, त्यो पारिपट्टि पनि एकजना हजुरकै समयमा स्नान गर्दै हुनुहुन्छ नि? चोरले आक्रोशित मुद्रामा भन्यो, त्यो पारिपट्टि पनि म जस्तै एउटा चोर छ, त्यो चोर हो चोर, त्यो पनि रातभरि चोरी गरेको सामान लुकायो, अब त्यो स्नान गर्छ र गएर सुत्छ। अब रिसर्चकर्तालाई पूर्ण विश्वास भयो। तुलसीदासजीले रामायणमा लेख्नु भएको थियो, जाकी रही भावना जैसी प्रभु मूरत देखिन तिन तैसी, जाकी रही भावना जैसी प्रभु मूरत देखिन तिन तैसी। त्यस कारणले गर्दा हामीले जस्तो वस्तु दिन्छौँ त्यस्तै नै हामीसँग फर्किएर आउँछ र हामीहरूले जस्तो अर्कालाई हेर्छौँ अर्काले पनि हामीलाई त्यस्तै हेरेको हुन्छ। र तपाईहरूलाई हाम्रो युट्युब च्यानल कस्तो लाग्यो र तपाईहरूसँग पनि यस्ता रोचक तथ्य अर्थात् हृदयस्पर्शी कुनै पनि लेखहरू छन् भने छोटा मिठा लेखहरू हाम्रो वाट्सएपमा पठाउनुहोस्। हाम्रो वाट्सएप नम्बर हो 9434012165। र तपाईहरूलाई हाम्रो च्यानल मन पर्यो भनेदेखि अवश्य सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् र हामी तपाईहरू समक्ष यस्ता अनेकौं रोचक तथ्यहरू अवश्य नै प्रस्तुत गर्दै गर्नेछौँ। तबसम्मका लागि साक्षी प्रिया ज्योतिष अनुसन्धान केन्द्र गान्तोकबाट म विष्णु भाइलाई आज्ञा दिनुहोस्। नमस्कार।